सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी हिजो 3 बजेतिर हामी मनालीबाट कौशलको यात्रामा छौँ र आज डे टूमा छौँ। डे टूमा हामी आज कौशलमा छौँ। यो क्याम्प वान हो। यो क्याम्प वानमा हेर्नुहोस्, यहाँ तल यहाँ टेन्टहरू छ, अनि फर्नल अथवा चाहिँ पोटरहरूको लागि बस्ने टनेलहरू हुन् यिनीहरू। र यतापट्टि यो भान्साहरू छ र यो माथि पनि टक्क टेन्टहरू नै छ। र त्यसपछि आज हाम्रो यात्रा यहाँबाट अब 9देखि 10 बजी सुरु हुन्छ र हामी डे टूमा क्याम्प टूमा जान्छौँ र क्याम्प टूमा जानुभन्दा पहिले हामी यहाँ खाना सबै खाएर यहाँबाट अगाडि बढ्छौँ। सबै यता यो पार्वती नदी हो र यसभन्दा उहाँ हुनुहुन्छ हाम्रो यो ग्रुप लिडर, 17 जनाको ग्रुप लिडर हुनुहुन्छ उहाँ। उहाँ चाहिँ उहाँ जगत रावत हो, मेरो नाताले सालाजी पर्नुहुन्छ र उहाँ पनि हाम्रो मलाई यो ट्रेकिङमा ल्याउन र यहाँबाट पिनभ्याली क्रस गराएर मनाली पुर्याउन उहाँको अहम भूमिका रहनेछ। र साथीहरूमा धन्यवाद छ। अरू ठिक छ नि सालाजी? अरू ठिक छ है?
ठिक छ।
Thank you, yes, thank you. ल, यो हाम्रो टोली, पिनभ्यालीको टोली अहिले निराश भएर बसिराखेको छ। अब खाना पनि छैन, बिहानबाट खाना नास्ता छैन। अब खाना खाने काम अब केही छिन पछि सुरु हुने हुनाले आज अनलाइनमा बस्ने पनि आज लगभग अन्तिम दिन भएको हुनाले अब 6-7 दिन अनलाइनमा पनि नदेखिनु हुनाले आज मोबाइलमा सबै व्यस्त हुनुहुन्छ। यस, thank you. यो कौशल स्थित यो पार्वती नदी हो। यो नदी हामी जाने पिन पासबाट अथवा पिन हिमालबाट नै, पिनभ्यालीको हिमालबाट नै उत्पत्ति भएर आएको नदी हो। र यो नदीको सिरानमा, यो नदी सकिएको ठाउँमा हामी पुगेपछि त्योबाट अनि बल्ल हामी पिन पास गर्नेछौँ। र यो तुइन पनि देख्न सक्नुहुन्छ, यहाँ तुइन पनि छ, तुइन पनि रहेछ यहाँ। र ऊ पारीको गाउँ हो, त्यो गाउँ पनि एकदम सुन्दरै सुन्दरै छ। र उहाँ डाँडा काँडा देख्न सक्नुहुन्छ, यो डाँडा काँडा अनकन्टा ठाउँहरू पनि रहेछ यता। म यो ठाउँमा पहिलोचोटि आएको र यो ठाउँ पहिलोचोटि नै देखेको हो मैले। ल, सम्पूर्णमा धन्यवाद छ, नमस्कार छ, thank you.